नमस्ते, म वीरेन्द्र बस्नेत। म अब तपाईहरुलाई चाहिँ कसरी सेल्स गर्ने भन्ने कुरा भन्न गइरहेको छु। हामी अहिले संसारमा चाहिँ जति पनि उत्पादनहरू त भइरहेका छन्, तर सेल्स गर्ने चाहिँ क्षमता सबैभन्दा महत्त्वपूर्ण क्षमता हुन्छ। सेल्सले गर्दा नै कम्पनी चलिरहेको हुन्छ, त्यही भएर कम्पनी चल्छ। तर हामी सेल्स चाहिँ सेल्सम्यानहरूले चाहिँ सेल्स कसरी गरिरहेका हुन्छन्, अहिले नयाँ नयाँ धेरै टेक्निकहरू आइरहेका छन्, तर सेल्स पनि धेरै प्रकारको हुन्छ। जस्तो कुनै पनि अहिले धेरै कुराहरू चाहिँ अब इन्टरनेटदेखि नै हुन्छ, जस्तै एमाजोनहरूदेखि अहिले फेसबुकमै पनि सामानहरूको अब पेजहरू बनाएर पनि बेच्ने गरिरहेका छन्। अनि अरू अरू धेरै एफिलिएटेड मार्केटिङहरू छन्। अनि धेरै सबैभन्दा पैसा कमाउने जब पनि सेल्स नै हो। त्यही भएर चाहिँ सेल्सलाई चाहिँ अब हामीले हेर्ने दृष्टिकोण पनि बदल्नुपर्छ। अनि डाइरेक्ट मार्केटिङ पनि हुन्छ, जस्तो घर घरमा गएर पनि बिक्री गर्छन्। अनि कुनैले चाहिँ अब बिमाहरू पनि कसरी गराउँछन्, बिमाहरू पनि अब एउटा सेल्स नै हो। बिमाको एजेन्टले पनि उसले बिमा सेल्स गरिरहेको हुन्छ। तर सर्वप्रथम त हामी सबै नै सेल्सम्यान हौँ। हामीले केही न केही बिक्री गरिरहेका हुन्छौँ, जस्ता हामीले आफ्नो बोली पनि बिक्री गरिरहेका हुन्छौँ। अनि कसरी मान्छेलाई बोल्दाखेरि राम्रो बोल्यो भने राम्रै परिणाम आउँछ एकैचोटि, जस्तो नराम्रो बोल्यो भने नराम्रै व्यवहारहरू पनि हामीले सम्पूर्ण कुराहरू बेचिरहेका हुन्छौँ। हामीले जस्तो 8 घन्टा काम गरिरहेका हुन्छ, 8 घन्टा 12 घन्टा काम गर्छौँ, हामीले श्रम बेचिरहेका हुन्छौँ, त्यो पनि एउटा सेल्स नै हो। सेल्सको दायरा भनेको धेरै ठुलो छ, केही आफूले नगुमाइकन केही पाउँदैनौँ, त्यही नै हो सेल्स भनेको। र त्यसलाई अब विस्तृत रूपमा भन्दाखेरि कसैलाई चाहिँ केही सामान बेच्नु पर्यो भने सामान बेच्दा चाहिँ भनेको एकैचोटि कोही मान्छेले चाहिँ आफूले आफूलाई अब मैले अर्कालाई किनाउन चाहँदैन, मैले डाइरेक्ट किन्छु भन्न चाहँदैन, उसलाई अब बेच्न परे चाहिँ उसलाई आवश्यक भएको वस्तु अब उसलाई त्यो कुरा आवश्यक छ कि छैन र उसको क्षमताले भ्याउँछ कि भ्याउँदैन भनेर नै हेर्नुपर्छ। सर्वप्रथम अब हामीले चाहिँ सेल्स भएपछि एउटा सानो मन गरेर चाहिँ हुँदैन, ठुलो सोचाइ गर्नुपर्छ। सबैलाई प्रेमको भावले हेर्नुपर्छ, सबैलाई चाहिँ एउटै, सबैलाई चाहिँ अब कसैलाई कुनलाई कुन स्तरको छ भन्ने पनि हेर्छन्, तर पनि सबैभन्दा पहिला भनेको सम्पूर्णलाई चाहिँ राम्रो नजरले हेर्नुपर्छ। आफ्नो नजर चाहिँ आफ्नो एटिट्युड चाहिँ राम्रो बनाउनुपर्छ। त्यही भएर चाहिँ हामीले अब जस्तो कुनै पनि कुरा अब आफूले बिक्री गर्न छ भने उसँग रिलेसन सबैभन्दा पहिला उसको फ्यामिली ब्याकग्राउन्ड, अब जस्तो कुनैले बिमाकै कुरा गरौँ, साधारण कुरा बेच्दा त त्यस्तो हुँदैन। साधारण कुरा अब दुई तिनजना गएको छ किन्न कुनै सामान, अब एउटा मानिलिउँ महिलाहरूले कुर्ता सुरुवाल किन्न गएको छ पसलमा, घरको फ्यामिलीमा दुई तिनजना गएको छ भने त्यो फ्यामिलीको चाहिँ अब त्यति मध्येमा चाहिँ को अलिकति अब धेरै बोल्छ अथवा किन्ने जस्तो मन देखाउँछ, त्यसै प्रति त्यो व्यापारीले चाहिँ बोल्न थाल्छ, त्यहीसँग चाहिँ अलिकति बोले जस्तो गर्छ र यो किन्नु न भन्छ। त्यति मध्येमा कसको चाहिँ बढी प्रभुत्व छ, त्यसमा चाहिँ को चाहिँ प्रभावकारी छ भनेर हेर्छ अनि त्यहीसँग बोल्न थाल्छ र त्यसैलाई इच्छा भएको अनि पैसा भएको उसले विचार गर्छ, त्यही भएर चाहिँ उसले गर्छ। अनि जस्तो अब हामी भिखारीकै कुरा गरौँ, हामी गाडीमा चाहिँ चढ्छौँ, गाडीमा चढेपछि भिखारी अथवा कुनै अशक्त अपाङ्ग भनौँ, उनीहरूले चाहिँ अब पैसा यस्तो प्ले कार्डहरू बाँड्दै बाँड्दै 4-5 वटा हामीले देख्छौँ। अब काठमाडौँ जाँदाखेरि नै भनौँ न, काठमाडौँ जाँदाखेरि कलङ्कीमा चाहिँ ओर्लेपछि अब यस्तरी प्ले कार्डहरू 4-5 वटा बाँड्दै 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 प्ले कार्ड जस्तो उसको एउटा अब भनौँ भिखारी नै भनौँ होइन, भिख माग्ने भनेपछि त्यसले चाहिँ यो उसको समस्या भएको एउटा पर्चा एक ठाउँमा बाँड्छ, अर्को सिटमा अर्को ठाउँ बाँड्छ र उसले सट्ट हेर्छ। हेरेपछि उसले चाहिँ नजरमा हेर्छ, त्यो मान्छेको नजरमा हेर्छ, को मान्छेले भिख दिन्छ कसले दिँदैन भन्ने त्यसले त्यतिखेरै थाहा पाउँछ। किनभने जो मान्छेले त्यो पढ्दाखेरि चाहिँ यस्तो पढ्दाखेरि अलिकति दया माया भएको जस्तो देखाउँछ, अलिकति अनुहार चाहिँ मलिन देखाउँछ, त्यो मान्छेले पैसा दिन्छ भनेपछि उसले त्यसको अरूको अनुहारमा हेर्दैन, त्यही मान्छेको अनुहारमा हेरेपछि त्यही मान्छेले सट्ट पैसा दिन्छ। त्यसरी नै व्यापारीहरूले पनि चिन्दछन्। अनि जस्तो त्यो त त्यही भयो, एउटा डाइरेक्ट सेल्सको भयो। अनि अर्को अब बिमाको गर्दा चाहिँ बिमामा पनि मान्छेले चाहिँ अब त्यो मान्छेको क्यापेसिटी हेरेर उसले बिमा गर्न सक्छ कि सक्दैन, अनि इच्छा छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। अब बिमा गर्न उसको परिवारमा छोराछोरीले के गर्छन्, परिवारमा कस्तो छ, कस्तो आम्दानी छ, के पेसा गर्छन् भनेर पहिला बिस्तारै उसँग कन्भर्सेसन गर्दै जाने। अनि उसको क्षमता छ जस्तो लागेपछि अब उसँग पैसा छ, लगानी गर्न सक्ने छ भनेपछि उसलाई बिमा गराउँदा केही अनि त्यसबारेमा चाहिँ अनि उसको अब इच्छाहरू पहिला पहिला चाहिँ बिमा डाइरेक्ट बिमा गराउँछु भन्दा पनि उसको क्यापेसिटीहरू बुझेर चाहिँ गर्दाखेरि उसको कति छ, इच्छा कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि मात्रै त्यसको कुरा गर्ने। अनि जस्तो बिमा गर्दा चाहिँ मान्छेहरूले अब जस्तो कुनैले अल्कोहल खान्छ भनेपछि त्यो खान्छ भनेर नै लेख्नुपर्छ। त्यो ढाँटेको छ भनेपछि फेरि अल्कोहलको कारणले गर्दाखेरि मृत्यु भयो भने पैसा नआउन पनि सक्छ। त्यही भएर त्यस्तोहरू अल्कोहल सिगरेटहरू खाएको छ भने त्यही भन्ने। अनि जस्तो बिमाको अब बिमा गराउँदा चाहिँ भनेको पैसाहरू पनि जस्तो कति लाग्छ, मासिक होइन वार्षिक किस्ता कसरी लाग्छ, अनि त्यसपछि कति कति जस्तो चाहिँ अब बोनसहरू पैसाहरू पछि लास्टमा चाहिँ पैसा कति आउँछ भन्ने कुराहरू पनि अब सम्पूर्ण कति आउँछ भन्ने एउटा अन्दाजी पनि हुन्छ, त्यो हिसाबले भन्नुपर्छ। जसलाई पायो त्यसलाई ऋण खोजेर नै बिमा गर, ऋण खोजेर नै सामान किन भन्नु चाहिँ अलिकति राम्रो होइन। किनभने मान्छेले आदर्शमा पनि चल्नुपर्छ। एउटा सबैभन्दा ठुलो कुरो भनेको एउटा प्रेम भाव नै हो, एकअर्कालाई बुझ्नुपर्छ मान्छेले। पैसा ठुलो कुरो होइन, पैसा भनेको त आफूलाई आवश्यक परेको बेलामा खर्च गर्ने मात्रै चिज हो। त्यही भएर पैसाको मात्रै पछि लाग्नुभन्दा मानवताको पछि लागेर गर्नु नै बेस हुन्छ भन्ने म चाहन्छु। र सेल्स पनि त्यस्तै हो। सेल्स गर्दाखेरि उसको क्षमताहरू पनि हेरौँ अनि सम्पूर्ण उसको पहिला परिस्थितिहरू बुझेर मात्रै काम गरौँ भन्दै मेरो भिडियो कस्तो छ लाइक, सेयर र कमेन्ट गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।